Ratio analysis, financial statement analysis धेरैजना विद्यार्थीलाई कन्फ्युजिङ लाग्ने टपिक हो। यो फाइनेन्समा रेसियो एनालाइसिस या अकाउन्टमै पनि यो धेरैजनाले पढ्नु नपरेको भए भन्ने टपिक पनि हो। र यो टपिकलाई आज एकदमै सरल तरिकाले, सहज तरिकाले तपाईँले जान्ने सिक्ने गरी मैले तपाईँलाई सिकाउँछु। यसको फर्मुलाहरू यति सहजै तरिकाले मैले हजुरलाई सिकाउँछु कि जिन्दगीमा आफ्नो नाम भुल्नु होला तर यो फर्मुला भुल्नुहुन्न। त्यसकारण अन्तिमसम्म हजुर रहनु पर्यो। रेसियो एनालाइसिसको इनडेप्थ कुरा आज हामीले छलफल गर्नेछौँ। र यहाँनिर यो मैले रेसियो एनालाइसिसको कुरा गराउँदै गर्दा मैले कुन रेसियोहरू कहाँ पर्छ यता त्यता यो कुरा म धेरै छलफल गराउँदैन। यसको कुरा फेरि हामी इनडेप्थ अरू पार्टमा हामी चर्चा गरौँ होला अरू सिरिजहरूमा। तर आज चाहिँ मैले के गर्छु भने जस्ट फर्मुला चाहिँ कसरी याद गर्ने यो कुरा चाहिँ तपाईँलाई मैले एकदमै सहज तरिकाले सरल तरिकाले भन्छु, त्यो कुरा हजुरले जान्ने। रेसियो एनालाइसिसको ओभरअल कुरा बुझ्नको लागि तपाईँले जम्मै तीनवटा कुरा बुझ्नुपर्छ। यो रेसियो एनालाइसिसको फर्मुला बुझ्ने तीनवटा फर्मुला छ, त्यो तीनवटा फर्मुला हजुरले जान्नै पर्छ, बुझ्नै पर्छ, सिक्नै पर्छ, अरू कुनै विकल्पै छैन है। अब त्यो के के हो त, त्यो तीनवटा फर्मुला के हो त? रेसियो एनालाइसिसको फर्मुला जान्ने तीनवटा फर्मुला के छ र त्यो कुरामा हजुरले एकदमै ध्यान दिनु पर्यो। ल हेर्नुहोस् है, अब एकदमै ध्यान दिनुहोस्, म तपाईँलाई डिटेलमा कुरा बुझाउँछु। ल एक नम्बर कुरा के हो भने, एक नम्बर फर्मुला, एउटा फर्मुला यस्तो छ है। एउटा फर्मुला के छ भने हामीले जसको पनि प्रोफिट मार्जिन चाहिएको छ भने है, जसको जे सुकैको प्रोफिट मार्जिन चाहियो भने एट फर्स्ट इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट तपाईँले जान्नु पर्यो। म तपाईँलाई अहिले सर्टकटमा बुझाइहालौँ होला। तपाईँलाई जे को फर्मुला चाहिएको छ नि, जस्तो मैले यहाँनिर एउटा टर्म जेएसटी प्रयोग गर्छु। जेएसटी भनेको जे हो त्यही, जसको प्रोफिट मार्जिन चाहिएको छ, प्रोफिट मार्जिन, यसको लागि हजुरले के गर्नु त, प्रोफिट मार्जिनको लागि जे को प्रोफिट मार्जिन चाहिएको छ त्यही अपन सेल्स गरिदिने, जेएसटी अपन सेल्स। एउटा यो फर्मुला बुझ्ने, यो जेएसटी भनेको जे हो त्यही है। यो टर्ममा अहिले पुनः हजुरलाई बुझाउँछु, एउटाको यो। दोस्रो कुरा के छ भने टर्नओभर रेसियोको लागि तपाईँलाई जसको टर्नओभर चाहिएको छ, JST turnover ratio, जसको टर्नओभर चाहिएको छ यसको लागि हजुरले के गर्नु त, सेल्स अपन जेएसटी गरिदिने, सेल्स अपन जेएसटी गर्ने है। जसको टर्नओभर चाहिएको छ सेल्स अपन जेएसटी गर्ने। र अर्को मेन कुरा के छ भने थर्डमा A to B ratio, A to B हुन सक्छ अर्थात् ए अन बी हुन सक्छ। यो रेसियोको लागि हजुरले के थाहा पाउनु पर्यो त, यसको लागि ए अपन बी गर्ने। ल यति कुरा तपाईँले जब जान्नुहुन्छ त्यसपछि रेसियो एनालाइसिसको सबै फर्मुला यो तीनवटा कुरा जान्यो भने सक्यो कि सबै कुरा कम्प्लिट कुरा तपाईँले यदि त्यो तीनवटा जान्नुभयो भने यसको सबै कुरा सक्यो। त्यसकारण रेसियो एनालाइसिस जानेन भन्नको अगाडि यो तीनवटा कुरा थाहा छ कि छैन त्यो तपाईँले बुझ्ने हो। अब रेसियो एनालाइसिस बुझ्नको लागि मेन जान्नु भनेको पर्ने भनेको इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट हो। इन्कम स्टेटमेन्टलाई नर्मल्ली तपाईँले बुझ्नुपर्छ। इन्कम स्टेटमेन्टलाई कहाँबाट भने सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाएर ग्रस प्रफिट निकालेको, ग्रस प्रफिटबाट अदर एक्सपेन्सेस घटाएर अपरेटिङ प्रफिट निकालेको इबिआइटी, इबिआइटी भनेको operating profit earning before interest and tax, यसरी गर्दा पनि भयो। या सेल्सबाट भेराइबल कस्ट घटाउने र भिसी भनेको भेराइबल कस्ट, कन्ट्रिब्युसन मार्जिन आयो, कन्ट्रिब्युसन मार्जिनबाट फिक्स्ड कस्ट घटाएर अपरेटिङ प्रफिट इबिआइटी निकालेको, यदि तपाईँले बुझे भयो। र यसपछिको कुरा दुइटैको कमन हो, इन्ट्रेस्ट घटाउने डेप्ट छ भने अनि इन्ट्रेस्ट घटाइसकेपछि इबिटी आयो, यसपछि ट्याक्स तिर्ने अर्निङ आफ्टर ट्याक्स आयो। यो अर्निङ आफ्टर ट्याक्सलाई नेट प्रफिट भन्न सक्छौँ, नेट इन्कम भन्न सक्छौँ, अर्निङ आफ्टर ट्याक्स भन्न सक्छौँ, नेट प्रफिट आफ्टर ट्याक्स भन्न सक्छौँ, जसले जनाउँदा पनि हो। यो भयो। यसबाट यदि हामीले डिभिडेन्ड डिस्ट्रिब्युट गर्नुपर्ने छ भने डिभिडेन्ड डिस्ट्रिब्युट गर्ने, डिभिडेन्डमा पनि पहिला प्रिफरेन्स डिभिडेन्ड डिस्ट्रिब्युट गर्ने, त्यसपछि बचेकोबाट फेरि डिभिडेन्ड डिस्ट्रिब्युट गर्ने र बचेको चाहिँ लास्टमा रिटेन अर्निङ हो। ल यो कुरा भयो। ल यो रिटेन अर्निङसम्मको इन्कम स्टेटमेन्ट जान्नु पर्यो इन्कम स्टेटमेन्टको लागि। र ब्यालेन्स सिटको केसमा तपाईँले बुझ्नै पर्ने कुरा भनेको के हो भने, र ब्यालेन्स सिटको लागि ब्यालेन्स सिटमा तपाईँले टी फर्मेट बुझ्नु पर्यो। ब्यालेन्स सिटको लागि तपाईँले टक्क टी फर्मेट बुझ्ने। ब्यालेन्स सिटको लागि म अहिले धेरै कुरा भन्दैन, नर्मल्ली मैले कुरा मात्रै गर्दैछु। ब्यालेन्स सिटको लागि हजुरले बुझ्नै पर्ने कुरा भनेको के हो भने टी फर्मेटको ब्यालेन्स सिट हुन्छ है भन्ने कुरा चाहिँ हजुरले थाहा पाउने। टी फर्मेटमा के के हुन्छ भने एकतिर एउटा liabilities and capital side, एउटा एसेट साइड। एसेट साइडमा करेन्ट एसेट्स, करेन्ट एसेट्समा cash, bank, debtors, account receivable, जे जे रिसिभ गर्नु छ, प्रिपेड एक्सपेन्सेसहरू, इन्भेन्ट्रिजहरू, यिनीहरू करेन्ट एसेट्समा पर्यो। र अब चाहिँ हाम्रो के भयो त, फिक्स एसेट्स हुन्छ। फिक्स एसेट्समा टेन्जिबल र इन्टेन्जिबल हुन्छ। टेन्जिबल भनेको देख्न सकिने, छुन सकिने, जे जे आकार भएको यो देखिने यो टेन्जिबल।
इन्टेन्जिबल भनेको प्याटेन्ट, सफ्टवेयर, ट्रेडमार्क, कपिराइट, यिनीहरू चाहिँ इन्टेन्जिबल एसेट्स भयो। यी जोड्यो भने टोटल एसेट्स आयो। अनि ल्याबिलिटिज साइडमा करेन्ट ल्याबिलिटिज एक वर्षभन्दा कम अवधिमा भुक्तानी गर्नुपर्ने, एक वर्षभन्दा कम अवधिमा भुक्तानी गर्नुपर्ने भनेको हाम्रो accruals, bills payables, account payables, notes payables जे जे छ, आउटस्ट्यान्डिङ एक्सपेन्सेस जे जे छन् यिनीहरू करेन्ट ल्याबिलिटिज भयो। लङ टर्म डेप्ट भनेको एक वर्षभन्दा बढी अवधिमा तिर्नुपर्ने मोर्गेज लोनहरू, बोन्ड, डेभेन्चर, यिनीहरू लङ टर्म डेप्ट भयो। यो जोडे टोटल डेप्ट भयो। अनि अर्को चाहिँ छ सेयर होल्डर्स इक्विटी अन्तर्गत चाहिँ हाम्रो के पर्छ त, या कमन हाम्रो बुक भ्यालु भन्छौँ या सेयर होल्डर्स इक्विटी नै भन्यौँ। यस अन्तर्गत पर्ने कुराहरू तिन चारवटा छन्। एउटा चाहिँ कमन सेयर या कमन स्टक सेयर भनेर बुझ्नुहुन्छ एउटा, एडिसनल पेड इन क्यापिटल या सेयर प्रिमियम दुईटा, त्यसपछि रिटेन अर्निङ तिनवटा या रिजर्भ एन्ड सरप्लसहरू या अदर रिजर्भहरू जे जे छन् विभिन्न खालको रिजर्भहरू तिनीहरू राख्ने। यो जोडिसकेपछि यहाँनिर total capital and total liabilities आउँछ र यो आउँछ र टोटल एसेट्स र टोटल क्यापिटल एन्ड लायबिलिटिज बराबर हुने हो। ल यति कुरा तपाईँले जब बुझ्नु पर्यो, कुरा नम्बर एक, जब यति कुरा बुझ्नुहुन्छ नि त्यसपछि तपाईँले ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट बुझिसकेपछि अब तपाईँले संसारभरि जहाँ जानुहोस् आफ्नो नाम भुल्नुहुन्छ, तर रेसियो एनालाइसिस तपाईँले अब भुल्नुहुनेवाला छैन। किन ल हेर्नुहोस्, अब मैले अघिबाट तपाईँले के भनिरहेको छु भने जेएसटी मार्जिन भन्दा बित्तिकै त्यो गर्नुहोस्। अब यसको बेसिक फर्मुलाबाट म सुरु गरेँ है त। अब बेसिक फर्मुला छ करेन्ट रेसियो भन्छौँ सिआरलाई। सिआर भनेको करेन्ट रेसियो, करेन्ट रेसियो भनेको current assets upon current liabilities, यो बेसिक भयो। यो 2:1 हुनुपर्छ, यसको स्ट्यान्डर्ड हो। अब अर्को छ क्विक रेसियो, मैले क्युआर भने क्विक रेसियोलाई एसिड टेस्ट रेसियो भन्छ। एसिड टेस्ट रेसियोको लागि quick assets upon current liabilities गर्ने। अब यो 1:1 राम्रो हुन्छ। यसको इन्टरप्रिटेसनको कुराहरू, इनडेप्थ कुराहरू, एनालाइसिसको कुराहरूको लागि फेरि तपाईँले आवश्यक भयो भने म नेक्स्ट कुरामा बुझाउँला। म करेन्ट रेसियोलाई नै पढाएर एउटा क्लास सकिन्छ 60 मिनटको, या करेन्ट क्विक रेसियोलाई नै पढाएर एउटा क्लास सकिन्छ। त्यसकारण यो यिनी कुराहरूलाई इनडेप्थ तपाईँले बुझ्नको लागि फेरि कमेन्ट गर्नुभयो भने त्यसमा भिडियोमा बनाएर राखि नै हाल्छु, त्यसमा टेन्सन लिनु परेन। तर अहिले नर्मल्ली बुझ्ने यो यति 2:1 बेटर हो। करेन्ट लाइबिलिटिजको 2 गुणा चाहिँ करेन्ट एसेट्स भएको राम्रो हो, त्योभन्दा बढी पनि होइन, कम पनि राम्रो होइन, बुझ्ने। ल यिनी बेसिक फर्मुला भयो। अब क्विक एसेट्समा इन्भेन्ट्री र करेन्ट एसेट्सबाट इन्भेन्ट्रिज र प्रिपेड घटाइदियो भने हाम्रो क्विक एसेट्स आउँछ, त्यति बेसिक कुरा हो। इन्स्ट्यान्ट चाहिँ क्यासमा कन्भर्ट हुने एसेट्स चाहिँ क्विक एसेट्स हो। ल यो थियो। अब मैले जान्छु एउटा जेएसटी, ल यसपछि यो प्रफिट मार्जिनको कुरामा के मैले अब तपाईँलाई नेट प्रफिट मार्जिनको फर्मुला के होला भनेर भन्छु, नेट प्रफिट मार्जिनको फर्मुला के होला भन्छु। अनि हजुरले भन्नुहुन्छ जेको मार्जिन सोधे पनि त्यही अपन सेल्स गरिदिनु होला भन्नुभएको थियो भन्नुहुन्छ। किनभने जे हो त्यहीको मार्जिन चाहिएको छ, त्यही अपन सेल्स गर्ने, जसको मार्जिन चाहियो संसारभरि है। हामीले संसारभरि यहाँनिर जे देखेको छौँ जसको लागि मार्जिन चाहिएको छ हामीले के गर्छौँ त त्यही अपन सेल्स गर्ने भनेपछि नेट प्रफिट मार्जिन हुँदा बित्तिकै नेट प्रफिट अपन सेल्स, ल यो बेसिक कुरा भयो। अब यो यसको लागि मात्रै प्रयोग हुने हो त होइन, के केसको लागि? अपरेटिङ प्रफिट मार्जिन भन्यो भने operating profit upon sales. Operating profit भनेको के हो? अघि मैले भन्दै गर्दा इबिआइटीले अपरेटिङ प्रफिट मेन्सन गरेको थिएँ, कतैलाई याद छ कतैलाई छैन, तपाईँलाई याद हुनु पर्यो। अपरेटिङ प्रफिट अपन सेल्स भनेको अपरेटिङ प्रफिट मार्जिन भइहाल्यो है। ग्रस प्रफिट मार्जिन भन्यो भने यो ग्रस प्रफिट अपन सेल्स भनेको ग्रस प्रफिट मार्जिन भयो। नेट प्रफिट अपन सेल्स भने नेट प्रफिट मार्जिन हो। या अरू केही सुकै जुनसुकै प्रफिट हो संसारभरिको प्रफिट मार्जिन, जसको लागि प्रफिट मार्जिन चाहियो त्यही अपन सेल्स गरिदिनुहोस्, प्रफिट मार्जिनको कुरा भयो। र प्रफिट मार्जिनको कुरा जति धेरै छ त्यति राम्रो हो। 100 रुपियाँको बिक्री गरेर 20 रुपियाँभन्दा 30 रुपियाँ नाफा कमाएको बेटर हो। म्याक्सिमम चाहिँ यसको एक्सेप्टेड हुन्छ, नेगेटिभ हुनु भएन, जति धेरै त्यति राम्रो कुरा हो, यो बुझ्ने प्रफिट मार्जिनको लागि। अब टर्नओभरको कुरामा जानुहोस्। ल यसपछि मैले अरूको लागि लेख्नै पर्दैन, तपाईँले बुझ्ने हो। संसारभरिको सबै फर्मुला मैले यहाँ लेखेँ भने तपाईँसँग पनि एउटा ब्युटिफुल ब्रेन छ, पावरफुल ब्रेन छ नि त, तपाईँको ब्रेन चलाउनु परेन कि यहाँ जसले भिडियो जहाँ देखायो त्यही चाहिँ पढ्ने, त्यही रट्टा मार्ने हो। आफ्नो क्रिएटिभिटी छ नि त, यो ब्रेन छ, संसारको करोडौँ कम्प्युटरको क्षमताभन्दा बढी पावरफुल ब्रेन छ, यो युज गर्ने हो नि त तपाईँले होइन। त्यो कुरा ध्यान दिने। त प्रफिट मार्जिन डन। अब टर्नओभरको कुरामा इन्भेन्ट्री टर्नओभर रेसियो बाहेक है, के बाहेक? यो इन्भेन्ट्री टर्नओभर रेसियोलाई आइटिओआर भने मैले। इन्भेन्ट्री टर्नओभर रेसियो बाहेक इन्भेन्ट्री टर्नओभर रेसियोको लागि cost of goods sold divided by average inventory गर्ने, एभरेज इन्भेन्ट्री गर्ने। ल यो बाहेक तपाईँले संसारभरिको टर्नओभर अब भनेको 90% संसारभरिको होइन, पेअल टर्नओभरको लागि पनि फरक छ। ल त्यो केही कुराहरू जे थोरै कुरा बाहेक अरू धेरै 90% टर्नओभरको लागि हजुरले के गर्न सक्नुहुन्छ त मजाले जेको टर्नओभर हो, माथि भनेको छौँ टर्नओभर के को। ल अब चाहियो total assets turnover, total assets turnover ratio भनेर मैले टर्नओभर रेसियो भने है, टोटल एसेट्स टिओआर भनेको टर्नओभर रेसियोको लागि के गर्ने त अब के गर्ने, के अपन गर्ने भनेको छौँ? मार्जिनको लागि नेट प्रफिट अपन सेल्स थियो, टर्नओभरको लागि जे को टर्नओभर हो सेल्स अपन त्यही गर्ने भनेको हो कि होइन? अब टोटल एसेट्सको लागि के गर्ने त? टोटल एसेट्सको लागि टोटल एसेट्स अपन के गर्ने त हाम्रो, सरी के गर्ने त? सेल्स अपन टोटल एसेट्स गर्ने। ल सेल्स अपन टोटल एसेट्स गर्ने। भोलि टोटल एसेट्सको कति गुणा चाहिँ टर्नओभर भयो भन्ने कुरा हो। अब भोलि अर्को आउला तपाईँलाई current assets turnover, sales upon current assets, fix assets turnover, sales upon fix assets, receivable turnover, sales upon receivable, अब हाम्रो tangible assets turnover, sales upon tangible assets, intangible assets turnover, sales upon intangible assets. अर्को के कुरा, जे कुरा होस् तपाईँको जसको टर्नओभर भन्छ सेल्स अपन त्यही गरिदिनुहोस्, खेल सक्यो है। यो अर्को कुरा। अब यति बुझेपछि तपाईँले हेरेर मैले अहिले 5-6वटा भने, यो बाहेक यहाँ धेरैवटा टर्नओभरको लागि तपाईँले फर्मुला कन्ट्रोल गरिसक्नुभयो। टर्नओभर भन्दा बित्तिकै जे को टर्नओभर हो सेल्स अपन त्यही गर्ने कुरा बुझ्यो। ल अब जाउँ ए टु बी रेसियोमा। अब ए टु बी भनेको के छ? ल अब ए टु बी रेसियो भनेको तपाईँलाई सोध्न सक्छ रिटर्न अन एसेट्स सोध्यो। अब यो रिटर्न अन एसेट्सको फर्मुला के हो भन्दा ए टु बी भन्नुहोस् या ए अन बी भन्नुहोस् है। जस्तो ए हेर्नुहोस्, ए टु बी अथवा ए अन बी भन्यो भने त्यसको लागि ए अपन बी हो। ए टु बी भने पनि ए अन बी भने पनि ए अपन बी गर्नु पर्यो। भनेपछि रिटर्न अन एसेट्स भनेको return upon assets, return upon assets गर्ने। अब यो रिटर्न अपन एसेट्स भनेको के हो, यो कुरा बुझ्नु पऱ्यो कि परेन? रिटर्न भनेको के हो त? रिटर्न भनेको यो इन्कम स्टेटमेन्टबाट आएको जुन अर्निङ आफ्टर ट्याक्स छ नि, यो earning after tax, net profit, net profit after tax जे भन्नुहुन्छ, नेट इन्कम है, यो सबै कुरा रिटर्न हो। अब त्यसलाई तपाईँले बुझ्ने नेट इन्कम भने पनि भयो, नेट प्रफिट भने पनि भयो, अर्निङ आफ्टर ट्याक्स भने पनि भयो। यो अब एसेट्स भन्दा बित्तिकै टोटल एसेट्स बुझ्ने, कुनै पनि कुरा भन्दा बित्तिकै त्यो टोटलै बुझिन्छ। ल्याबिलिटिज भन्यो भने टोटल ल्याबिलिटिज, अब करेन्ट ल्याबिलिटिज भनेर डिफाइन गरिदिनुपर्छ, नत्र एउटा मात्रै भनेपछि त्यो पुरै बुझिन्छ है त। ल यो कुरा। ल अब अर्को कुरा यो रिटर्न अन एसेट्स भयो। अब रिटर्न अन इक्विटी भन्यो भने रिटर्न अपन इक्विटी है, रिटर्न अन इक्विटी भन्यो भने return upon equity, book value per share, book value to market value per share भन्यो भने अब book value per share upon market value per share भयो कि भएन? अर्निङ पर सेयर भन्यो भने अर्निङ अपन सेयरहरू, अर्निङ पर सेयर भन्यो भने, डिभिडेन्ड पर सेयर भन्यो भने dividend upon number of share कति छन्, रिटेन अर्निङ पर सेयर भन्यो भने रिटेन अर्निङ अपन सेयर, जे छ त्यही गर्ने हो कि यो त पनि त्यही गर्ने, अरू कुनै समस्या छैन। Total assets to total equity भन्यो भने इक्विटी मल्टिप्लायर भन्छौँ, त्यो पनि एउटा लेखिराख्नुहोस् न। ल इक्विटी मल्टिप्लायर हेर्नुहोस्, यो इक्विटी मल्टिप्लायर भनेको इक्विटी मल्टिप्लायरलाई इएम भन्छौँ। यो इएमले जनाउने भनेको के हो भने यो भनेको total assets to total equity ratio हो के, total assets to total equity ratio हो। अब एसेट्स टु इक्विटी भनेपछि अब के समस्या भयो? Total assets upon total equity भयो, या इक्विटी चाहिँ कति गुणा मल्टिप्लाई भएर एसेट्स फर्म भएको छ भन्ने कुरा हो यो है। ल यही तरिकाले तपाईँ संसारभरिको फर्मुलाहरू लेख्न सक्नुहुन्छ कि अब जे चाहियो त्यो लेख्न सक्नुहुन्छ। यही हो। अब यो बाहेक अर्को एउटा कुरा छ यहाँनिर रेसियो एनालाइसिसमा चाहिने डुपोन्ट इक्वेसन। डुपोन्ट इक्वेसन। अब यसको कुरा के हो भने यो अरू छुट्टै कुरा के हेर्न टेन्सन लिनु पर्दैन। डुपोन्ट इक्वेसन भनेको चाहिँ नर्मली यो अमेरिकाको एउटा ड्युपोन्ट नामको एउटा कम्पनीले फर्मेसन गरेको रिटर्न अन एसेट्स र रिटर्न अन इक्विटी क्यालकुलेसन गर्नको लागि भनेको एउटा यो के हो त फर्मुला हो। डुपोन्ट इक्वेसनमा के हुन्छ भने यसले रिटर्न अन एसेट्सलाई फरक तरिकाबाट क्यालकुलेसन गर्नुहोस् भन्छ। रिटर्न अन एसेट्स भनेको हामीले खासमा रिटर्न अपन एसेट्स हो, खासमा त यही हो नि। रिटर्न अन एसेट्स भनेको रिटर्न, अझै लेखौँ न, रिटर्न भनेको net income upon total assets हो नि त। ल यति मात्रै नगर्नुहोस्, अरू भेरिएबलहरूलाई पनि त ध्यान दिनुहोस् न, सेल्सलाई ध्यान दिनुहोस्, के के छ सेल्सको कुरा गर्नुहोस् न, अनि अरू कुरा चाहिँ मार्जिन कस्तो छ, प्रफिट मार्जिन त्यसलाई हेर्नुहोस्। सबै कुरालाई हेरेर चाहिँ टोटल रिटर्न कति रहेछ भन्ने कुरा हेर्नुहोस्। सिधै नेट इन्कम र सम्पत्ति मात्रै हेर्ने अनि बिक्री कति भयो त्यो कुरालाई नहेर्ने होइन, अनि चाहिँ हाम्रो अरू के त ल बिक्रीलाई नहेर्ने भनौँ न, बिक्री कति भयो लाई नहेर्ने, त्यसरी चाहिँ भएन भनेर के भन्छ भने ल त्यो हेर्नुहोस् भने। अब यो हेर्नुहोस् भनिसकेपछि अब के भन्छ भने यसले खासमा यस्तो कुरा भनेको यो net income upon total assets निकाल्नको लागि हाम्रो यसो गर्नुहोस् भनेको यो जुन हाम्रो टर्नओभर छ नि, total assets turnover ratio, sales upon total assets into के गर्नुहोस् भन्छ भने अब हाम्रो चाहिँ ल हेर्नुहोस् त, यसो गर्नुहोस् भने कि एकछिन ल हेर्नुहोस् है, यहाँनिर टोटल एसेट्स टर्नओभर छ नि, सेल्स अपन टोटल एसेट्स छ इन्टु प्रफिट मार्जिन छ नि, ल यो प्रफिट मार्जिन Net profit upon sales हो। यो net profit margin र टोटल एसेट्स टर्नओभरलाई हेर्नुहोस् न त भन्छ कि। ल, यसले के गर्छ भने net profit margin into total assets turnover रेसियोलाई हेर्नुहोस् भन्छ। अब यो यही भन्यो। अब यसको फर्मुला के हो भने नेट प्रफिट मार्जिन भनेको, अब हेर्नुहोस् के हो नेट प्रफिट मार्जिन भनेको, जसको मार्जिन भन्नुहोस् संसारभरिमा त्यही अपन सेल्स गरिदिनुहोस्, नेट प्रफिट अपन सेल्स है। अनि टोटल एसेट्स टर्नओभर भनेको टोटल एसेट्सले सेल्समा कति गुणा टर्नओभर गर्यो भन्ने कुरा हो, सेल्स अपन टोटल एसेट्सले। यति कुरा त हो नि, यति कुरा। अब आखिरमा यो सेल्स सेल्स कट्यो, net profit upon total assets नै त बच्ने हो नि। रिटर्न अन एसेट्समा रिटर्न अपन एसेट्स बच्ने हो। तर के भन्यो भने सेल्सलाई पनि राख्नुहोस् न, सेल्सलाई देखाउनुहोस् भनेको हो कि, यति कुरा। तर यसलाई हामीले काटेर net profit upon total assets लेख्न मिल्दैन है, डुपोन्ट इक्वेसनबाट क्यालकुलेसन गर्नुहोस् भनेर संसारभरि तपाईँले कहीँ पनि आयो भने डाइरेक्ट यति गर्ने। यो नेट प्रफिट मार्जिनको कुरा थियो। अब भोलि अनि यसैले के भन्छ भने रिटर्न अन इक्विटी निकाल्नको लागि के गर्छ त, यो रिटर्न अन एसेट्स जे निकालेको छ नि यो इन्टु इक्विटी मल्टिप्लायर गर्नुहोस् भन्छ। र अब यसको पनि अल्टिमेटली कुरा के हो त, ल हेर्नुहोस्, रिटर्न अन एसेट्स भनेको net profit upon sales into sales upon total assets into equity multiplier भनेको यहाँनिर छ नि। इक्विटी मल्टिप्लायर भनेको अहिले भर्खर हामीले गऱ्यौँ। इक्विटी मल्टिप्लायर भनेको total assets upon total equity, total assets upon total equity हो। ल हेर्नुहोस् त, अब यहाँनिर काटकुट गर्दा के हुँदो रहेछ एकछिन है। यो सेल्स र सेल्स गयो, टोटल एसेट्स र टोटल एसेट्स गयो, रिटर्न अन इक्विटी भनेको net profit upon total equity भयो। Return on equity A on B भन्दा बित्तिकै ए अपन बी गर्नुहोस् भनेको कि होइन? ए अपन बी गर्ने भनेको net profit upon total equity भयो कि भएन? ए भनेको return, net income, net profit upon equity भनेको टोटल इक्विटी भयो यो। तर के गर्छ भने यो डुपोन्ट इक्वेसनले यो नगर्नुहोस् भन्छ। ल यो यति गर्नुहोस्, ल यति कुरा। अब रेसियो एनालाइसिसको मेन कुरा यही नै हो। अब यहाँनिर चाहिँ तपाईँले अरू विभिन्न रेसियोहरू छन्, जस्तो डेज सेल्स आउटस्ट्यान्डिङ, डेज सेल्स आउटस्ट्यान्डिङको लागि days in year upon receivable turnover ratio गर्ने लगायतको अरू त अब विभिन्न फर्मुलाहरू छन्, तर मेन फर्मुला भनेको तपाईँको रेसियो एनालाइसिसको लागि यति हो। अब यिनै फर्मुलामा टेकेर हामीले अरू संसारको फर्मुलाहरू निकाल्ने काम गर्ने हो। त्यसकारण तपाईँले यदि रेसियो एनालाइसिस भन्दा बित्तिकै कुनै पनि समस्या छ भने तपाईँले यति कुरा बुझ्नुभयो भने, यो तिनवटा माथिको फर्मुला बुझ्नुभयो भने रेसियो एनालाइसिसको फर्मुला याद गर्ने तिनवटा फर्मुला यति हो। त्यसकारण यति कुरा बुझ्ने, बाँकी कुरा केही पनि समस्या छैन। र यो जानकारीमा यो भिडियोमा यति कुरा उल्लेख भयो। अब एडिसनल तपाईँले अरू कुनै पनि विषयवस्तुमा फाइनेन्स, अकाउन्ट, मार्केटिङ जसुकै कन्टेन्टमा चाहिँ कुनै पनि विषयवस्तुमा मलाई यो कन्सेप्टमा क्लियर छैन भन्ने कुरा लागेको छ भने कमेन्टमा राखिदिनु भयो भने त्यो विषयमा मजाले मैले तपाईँलाई क्लियरली बुझाउने छु। या यसैको इन्टरप्रिटेसन गर्ने कुरा होस् या अन्य कुन जुनसुकै कुरा पनि मजाले निःशुल्क रूपमा तपाईँले अध्ययन गराउने छु मैले। ल त्यो कुरा छ, अरू बाँकी कुरा त छँदैछ है त। ल आजको लागि यति गर्छौँ। कुनै पनि समस्या रह्यो भने कमेन्ट गर्नुहोस्। यो जानकारीमूलक लागेको भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि सेयर पनि गर्नुहोस् आफ्नो साथीहरूलाई। ल यस्तो छ, यो यसरी चाहिँ याद गर भनेर सेयर पनि गर्न सक्नुहुन्छ है त। ल बाँकी कुरा फेरि गरौँला। नमस्कार, बाई बाई।